मकै यस्तै चाँजेर बोकिन्थ्यो, यसरी पानी परेको परे गरेर यसरी उम्रियो मकै यत्रो भयो।
सुरुमा
लुतेर ल्याउनु आफ्नै दुःखले। हेलो साथीहरू, फेरि पनि नमस्ते and welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ बिहान एक झर्का झर र पानी पर्यो घाँस काटेर आएपछि 11 बजीतिर, अनि भर्खर चाहिँ अलिअलि मौसम खुलेको छ अनि एकदमै खुसी हुँदै यता मकै बारीतिर जान लाग्यो हामी। आज मकै भाँच्ने कार्यक्रम रहेको छ हाम्रो घर है। अनि चिसो त चिसो छ, बासी बिउरो पर्दैन होइन, त्यही पनि। ओइ कहाँ हो फेरि?
यसको सन्तान दुईटा मात्र हो।
एउटा बिचमा थियो, एउटा कसले खाएको भन्ने कुरा थाहा छैन, कसले निकालेको भन्ने। दुईवटा छोरी सहित,
पुरै टिपेको थियो त काँक्रा त।
मेरो दुईवटा छोरी अनि काँक्रो खाँदैछ। उफे मेरो हिरो हिरो हो छोरो, खै त दोको हजुरको। अनि ऊ फेरि अर्कोको अब गर्नु, फेरि बुढो उता। खाएपछि एकछिन आराम गर्ने बानी थियो, मैले यहाँ गाली गर्दै लतार्दै लिएको का साथीहरू। अनि कति कराउँछ भन्नुहुन्थ्यो, कि बनाउनु नदिने भन्नुहुन्थ्यो। अनि त्यही भएर बारीतिर मकै निकाल्न जाने भाँच्ने भनेर बाटो लाएको, पुरै किरा लाएको का, पुरै किरा लाएको अघि टिप्दा टिप्दा। अनि त्यो लाएको के अरे जरामा रातो कम्जा लाएर पहेँलै भएको का। अनि जान लाएको साथीहरू, मौसमले यस्तो धोका दियो, यस्तो धोका दियो। अनि ठिकै छ, आज चिसै भए पनि पर्स्यौला सुकाउँला नि, भोलि पर्सि घाम लाग्ने भन्दै बिदा शनिबार भनेर यहाँ बारीतिर आऊँ। यही पाटा माख्ने अरे, यही पाटा अरे भाँच्ने,
यहाँ लास्ट पाटा भन्नुहुन्थ्यो,
ठुलो पाटा भन्नु भएका, ठुलो पाटा भन्ने त यही हो का।
लास्ट पाटा भन्नुभयो।
तिमीले सक्दैनौ का भाँच्न।
बाबु तिम्रो डोको माथिबाट छ बाबु, छोरा बाबु, मेरो डोको मिची दिन्छु बाबु, छोटे बाबु।
यहाँ जबसल हुँदैछ केटाकेटीको। नलर का भाँचेर हाल्ने बाबु, तिमीले डोको बोक्न सक्दैनौ। अनि त्यही भएर
ला हेर मिरा रोछ ला
एकदमै यस्तो भयो मकै, हेर्नु न यस्तो यस्तो भइसक्यो। हिजो पनि सिमी टिप्न आएको, अनि हजुरहरूलाई देखाएको थिएँ मैले अवस्था रिसको बेला भन्दै भिडियो बनाउँदै कराउँदै गरेको थिएँ हिजो म। अनि आज फेरि यहाँ मकै भाँच्न आएछौँ, बुढोले सुरु गर्नुभयो साथीहरू। अब यस्तै छ। एकजना भ्युवर्सले भन्नुभएको थियो कि मलाई क्या हिजोको भिडियोमा क्या, बाबा के भयो त नि, के अरे तिम्रो घरमा मुसो डौरुन पाछ नि भन्ने क्या, सुनको हात्तीको कुरा गर्दा क्या। अनि हेर्नु न, अब यो खेतीपातीहरू लगेर घरभित्र राख्यो भने आँटी भन्छौँ हाम्रो गाउँतिर, फेरि मकै राख्ने ठाउँलाई आँटीमा राख्यो भने मुसो डौरो पनि पाउँछ, नत्र भने त्यही मुसो डौरो पनि नपाउने भयो क्या साथीहरू। ल ल ल सुरु गर अब सबैले, ल अब म पनि सुरु गर्छु है।
बाबु।
छ कतिको चिसो छ, घाम लाग्यो भने त पोक्सर सुकाउनु होला, नत्र भने त गाह्रै छ। नभोका त भयो है। रहर होइन र फेरि। ल ल डोको चाहियो अरे क्या, फेरि डोकै चाहियो अरे, सक्दैन ऊ भने त फेरि। तँ अगाडि भएको साल पर गरेर भएको म सक्दैन। लैजानु त, ल ल हिँड उता हिँड। ए यहाँ यत्रो काँक्रो रहेछ हेर त, काँक्रो भएन भएन, हल्का हल्का भएको क्या काँक्रो।
मकै भाँच्ने हो, मकैको दाल होइन।
चिसो छ करे चिसो। ल एक डोको बनाइयो। नानीहरू त मानेन ओसार भनेको त, बुढो जानुभयो ओसार्न। फेरि सासु फेरि सिमी टिप्न धुम्मे बोकेर यस्तो छ कसा कसा। आज हामीलाई एकछिन घाम लाग्थ्यो। अनि हेलो बिस्तर भाइ, भाइ के को रहर होला का भाइलाई, ओसार थोरै थोरै भनेको मान्दैनन्। ओ भाइ यता हेर त भाइ, भर्खर त कसो गर्दैछ
मैले हाल्छु का। Just shut up.
मैले गर्छु भनेर।
No tension.
ल अब खनाउ जाऊ दोकोमा, धेरै भयो तिमीलाई त। काँक्रा त पुरै लटरमै छ है त, नानीहरूलाई बत्तीलाई नखाऊ भनेर कराएको त।
मैले हाल्छु भनेको। Just shut up.
फल्या रहेछ भाइ साथीहरू,
यहीँ आउँदै त्यहाँ जाने फेरि तर्केर आउँदै यहीँ आउँदै यहाँ जाँदै गर्दै कस्तो
त्यो काँक्रोले पुरै दला। ए यहाँ पनि छ ल्याएको छ, राम्रो त छैन, आङकुटी बाङकुटी काङकुटी रहेछ अलिअलि। धौ भयो भने ओसार क्या थोरै, कि रिसा छैन र यो केटोका।
मैले हाल्छु भन्नु।
हेर्नु साथीहरू,
मैले हाल्नु का।
भाँचका भाँच, त्यति अग्लो छ अनि। ल है ल है केतोले, ल है केतोले, अँ बत्तीलाई नखाऊ भने हेर हेर्न हेर्न दुःख पाएको मिलाइदिनु जा बरा।
भैँसी मर्यो है भिरबाट लगेर।
एउटा भाँच्छु भन्ने उहाँ तुन्नुङ झुन्नेको कुप्री पारेको कन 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 काम नि क्या,
हजुर।
रिसाइरह भयो। आफै उठ्छौ ल त नि, ल ल बाबै बाबै, रहर पुऱ्याइदिनु पऱ्यो के साथीहरू।
ए यो टुप्पा त्यता पऱ्यो है।
ल जाऊ ल
टुप्पा त
ल, अहिले पञ्चायत अलिक राम्रो जाऊ है, लर्किन्छ फेरि चिप्लोमा।
कति अग्लो हो।
के रे नगरी काम पुग्दैन खान। अघि त इङ्ग्लिस बोल्दै थियो त दुईटा।
आसी।
ल ल बोल त अङ्ग्रेजी।
This is not thinking, I'm searching.
हो कसरी देखाएको छ दाँत बिगारेर हाम्रो केटाकेटीले दाँत बिगारेर साथीहरू।
मेरो राम्रो ह।
यो दुई बहिनी अरू बेला झगडा गर्छन्, अनि होस्टेलमा त एक हप्तामा ठुलो आउँछ त्यो पर कालो टी सर्ट लाउनेवाली, यो फेरि ठुली छ गरे कान्छी चाहिँ झन् अग्लो, अनि अलिअलि गफ गरेर मिले जस्तो गर्छन्, नत्र भने झगडा गर्छन् सधैँ। बजैनी मुनतिर आइसक्नु भएछ सिमी बोर्दै टिप्दै टिप्दै बाबा उहाँ पर।
आसी ल।
पहिला पहिला नि गाउँघरमा के साथीहरू मकै यस्तै चाँजेर बोकिन्थ्यो, अनि मकै त कति हो कति हुने क्या, अहिले त हुनै छोड्यो मकै होइन। अनि यस्तै बारीभरि घोप्राइदिने हाम्रो मम्मीहरूले क्या, अनि यस्तै चाँजेर उकाला बोक्ने हाम्रो त्यो माइतको उकाला। अनि गर्मी कति हुने, मा नाप्रो कुट्थ्यो मेरो त नाप्रो। कुनै कुनै ठाउँमा चाहिँ यस्तो बनाएर बोकेको देखिन्छ अझ, तर हाम्रो चाहिँ हुन छोड्यो खेतीपाती।
लाउनु पहिलाको जस्तो मकै भेट्थ्यो।
पहिलाको जस्तो मकै भेट्थ्यो यस्तो हुन्थ्यो। घुचट सकेन क्या हौ। ल घर त चरप्पै बनाइदिएको बुढालाई, अघि त अलिअलि भरिएको लानु भएको थियो,
ममा त घुम्दैन।
भेट्यो र
What's this? म त यहीँ बस्ने हो का।
दुःख पाएको यसले। नगर क्या बाबु, बस क्या बो ओसार यति यति भनेको पुरै यस्तो गरे, यस्तो गरेर हयो पुरै हात काट्छ नि बाबु, यस्तो त्यस्तो लुसिया क्या नजानेर। हेर्नु साथीहरू यस्तो गरेर लुसिया बोरा उसलाई रहर लागेर भाँच्न पुरै मकै अग्लो छ यहाँ लै होला।
बाबु यस्तो गर, यस्तो गर, यस्तो।
त्यस्तो त्यस्तो गरेर त नल गिथलिन्छ नि केटा। ल खनाइदिए भयो भयो बाबालाई।
कुन हो, कसले एउटा हाल्थ्यो नि?
झगडा गरेर रिसेर
मेरो दिदीले। ल। मलाई
रिसेर कस्तो त गरे। काँक्रा चाहिँ एउटा दुईवटा रहेछन् बारीमा,
ल नि बाबा।
अरू चाहिँ खतम हुन्छ खतम।
आसी। जा एउटा कुना गएर बसिनुहोस् भने तिहारमा।
तिहारमा टिका लाउने बेलाको कल गर्ने कुरा निकाल्न लाग्यो यहाँ त बाबा। दिदी क्या
खाना मैले च्याजै घटाइदिनु।
ओइ यो कान्छीले मेरो नाक काटिदिएर साथीहरू हेर्नु न, डोकोले यहाँ हानिदिएर यस्तो गरिदियो नाक।
आसी।
इज्जत गयो मम्मीको।
आसी।
के को इज्जत जाने नाक काट्दा नि?
नाक काट्यो भनेको इज्जत गयो भने होइन।
त्यस्तो यस्तो चोटपटक लाग्ने नाक काटेको होइन इज्जत जाने भन्ने त, इज्जत जाने भनेको मान प्रतिष्ठा गुमाउने भनेको नाक काट्ने भनेको।
त्यही त आफै नाक काट्यो भन्नुहुन्छ त।
कालो खालको कराइछु
यहाँ मैले पुऱ्याइदिएँ त एक डोको।
नखाने।
ल समाउ समाइ ल समाइछु ल
अहिले मैले लिएर आउनु नकाट्नु।
जानु घर।
एक
अब यो मुसाले खाइदियो होइन, मुसाले धर्म छोड्यो। अनि मुसाले खाएकोबाट यसरी पानी परेको परे गरेर यसरी उम्रियो मकै यत्रो भइसक्यो नि त्यो। अनि अब घाम कुरेर पनि कामै भएन कि, अनि यस्तै चिसै भनी भाँचिदिएको कि हामीले साथीहरू। अन्त कस्तो भयो उम्रेर भरे साथीहरू, यस्तो छ अवस्था। किन गएको र कान्छी त्यहाँ? यता तल्लो बाटो छ करे बाटो। ओहो खतम पारिस, अलि राम्रो जा। पानी परेर फेरि यो एमा राम्रो थियो नि त बाबा, यहाँ मकै अलि थारो थारो झन् भाँच्नै दिएन, दुईवटा पाटा त भाँच्यो साथीहरू। अब घर जान लागेको क्या यस्तो बिजोक। यो माली थारो थारो थियो र झन् पानी झ्याम्मै आइहाल्यो त। अझ एउटा पाता रह्यो घर मुनिको। सिमीको स्थिति त यस्तो छ हेर्नु न, पोहोर पोहोर कस्तो सिमी गराउँथेँ मैले साथीहरू, देख्नु भएको थियो गर भिडियोमा। यस्तो छ अवस्था। त्यति चोक्ता रह त नि, दिमाग खराब भयो। झन् थारो राम्रो थियो अलि सेतो। पानी त आइदियो त साथीहरू। अझ यो पाता छ सर्लक्कै पर टुप्पासम्म, पर गएर तिनवटा चोक्ता छ, 3 कापा। जिन्दगीमा साथीहरू यस्तो हिलो मकै त कहिले नि भाँचिएको थिएन, अनि फेरि यस्तो मौसम नि गर्ने थिएन के। कुहाउनु त कुहाउँथ्यो, पानी पर्थ्यो 2-4 दिन, अनि त्यसपछि सुकेपछि भाँचिन्थ्यो। अहिले त अब दसैँसम्म पानी आउने अरे भन्छन्, अनि त्यही भएर यस्तो हिलो भयो नि। अब पोक्सर चाहिँ अब पक्कै खाँदैनन् करे, पछि मल बनाए नि भयो, त्यसलाई आगो लगाइदिए नि भयो होइन। मकै चाहिँ अलिअलि तुप्पा तुप्पी कुहियो भने भित्र हालौँ भनेर साथीहरू घर आइपुग्यो। पानी परेर यस्तो छ अवस्था। आमामामा, यस्तो के गरे हो मौसमले, किन रुजेकोलाई केही केही लगाउन पर्छ है। आमामा,
यहाँ उठाएर लिएर आएको मैले, यति उठाएर लिएर आएको यति।
सफा गरेको कहाँ त खुट्टाहरू सफा गरेको के तयारी गरेको जाने नुहाएको? आमामा, हिलो भए नि यति त भइसक्यो। हेर्नु न मकै, छ्या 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 छ्या, मकै मकै मकैको अवस्था, मामा मकैको अवस्था। पानी पर्यो कि मा कति दिन आउने होला पानी। ओइ कहाँ बस्ने? यो कुकुरहरूको पहिरो। यो चुतीलाई यस्तो गरेर यहाँ जम्मा पार्ने, यस्तै समाउने, कोहीमा उन्निन्छ, यस्तो हिलो नि यस्तो बनाउने र चुती थाप्ने भन्ने कुरो आयो बजेको। यसरी यस्तो हिलो नि, अनि यस्तो गर्ने क्या, अनि पर्स्युलामा स्याङ्नु हुन्छ, अनि यस्तो गरेर जम्मा गर्ने।
कति राख्नु त? मम्मी लिनु, म बनाउँछु।
थाहा भयो, लाउ यहाँ आऊ तल आऊ, त्यो माथि नबस क्या तिमी, यहाँ तल आऊ।
लिनु
यस्तो गराउने, यस्तो गरेर जम्मा गर्ने, यस्तो पुरै हिलो छ
लिनु, एकचोटि गर्छु म।
यस्तो। ल
लिनु।
यहाँ चुतीलाई उहाँ राख यहाँ यस्तो गरेर। मकै त राम्रै थियो पर साथीहरू, यस्तो भयो के गर्नु धर्नु। यस्तो पुरै नदिने भएको क्या त्यो त, झोर पानी नबस्ने खालको भएको हो नि त। यो पुरै केही छैन त पर्सुला त नि यस्तो भयो त पर्दैन कहाँ आइज बो, अहिले त्यो गर्छ आफै मेसेवा त गर्दाखेरि। आइज झोटा बनाउने, त्यसलाई झोटा बनाउने क्या, झोटा हाल्ने मकै हो।
अन्त बाँध्ने हो र बजेलाई।
भित्र राखेर अहिले बाजेको काम त्यो फेरि यस्तो कुहिएछ मकै, आमा हेर खेती गरेर अवस्था। पोलेको मकै खाँदैछ उसले फेरि।
रुक्नु, म दाँत बनाएर देखाउँछु।
साथीहरू, आजको हाम्रो तरकारीको लागि ट्राउट माछा रहेको छ। सर अडिटको लागि कृषि समूहको अडिटको लागि तलतिर झर्नु भएको थियो। अनि ताराखोलाको पानीमा उत्पादित लिनुभएको रहेछ माछा। यहाँ छोरीले मसला कुट्दैछिन्। अनि यहाँ बाबाले यसलाई काटेर तयार गर्दै हुनुहुन्छ फ्राईको लागि भनेर साथीहरू। अनि यो माछा चाहिँ हामीलाई दिवस खत्रीज्यूको माछा प्लान हो, हाम्रो वडा अध्यक्ष जितबहादुर खत्री सरकोमा। अनि यो उत्पादित माछा चाहिँ हामीलाई पावरको रूपमा दिनुभएको छ। अनि हामीले यहाँ पकाएर आज तरकारी खाँदैछौँ साथीहरू। एकदम मिठो छ। हजुरहरू पनि खान चाहनुहुन्छ भने लिन जान सक्नुहुन्छ ट्राउट माछा पालनमा साथीहरू। अनि यो बुढोले फेरि यसरी बनाउँदै हुनुहुँदो रहेछ। म त बाहिर मकै खोज्न हुन्थेँ, अनि छोरोले चाहिँ यो भिडियोहरू यसरी खिचेको रहेछ क्या साथीहरू है। एकदमै राम्रो यो माछा चाहिँ खानुपर्छ हप्तामा एकचोटि भन्नुहुन्छ है डक्टरहरूले, किनकि यसमा प्रोटिनको मात्रा धेरै हुने र अनि अरू मासुमा जस्तो बोसोको मात्रा बढी नहुने होइन। त्यही भएर हामीलाई चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो क्या यो। अनि उतातिर तिते करेली पनि छ, यो पनि भुटेर खाने हो। पल्लो थालमा रहेको छ काँक्रो, त्यो हाम्रो एकदम अर्ग्यानिक बारीको काँक्रो हो साथीहरू। त्यो तिते करेली पनि हजुरबाट पावरको रूपमा आएको मिनु दिदीले पठाउनु भएको, thank you दिदी भन्न चाहन्छु। अब यो माछामा चाहिँ बेसार र नुनहरू राख्दै हुनुहुँदो रहेछ सरले फ्राईको लागि। यी मसला र खुर्सानी चाहिँ नराख्ने, अहिले बनाउने भन्नुभएको छ। अन्डा पनि राख्नु भएछ। अब यसलाई नुन राख्न लाउनु भयो फेरि। यसलाई अब मजाले फेरि के गर्नुपर्छ रहेछ त, मोल्नु पर्ने रहेछ। अनि यसरी मिक्स गर्दै हुनुहुन्छ अनि फ्राई गर्ने भनेर। आज चाहिँ यम्मी यम्मी हुने भयो खाना। यता फेरि ससुरा बाबाले मकै झोटा पार्दै हुनुहुन्छ। मकै चाहिँ यसरी पानीमा भाज्यो है, चिसो चिसो यसरी झोताला बनाएर माथिको घरको माथि तलामा झुन्डाएर राख्ने हो साथीहरू। अनि पछि आटो खाने होइन, पिठो भैँसीलाई खोले पकाएर खाने। यहाँ फेरि बुढोले माछा फ्राई गर्दै हुनुहुन्छ। यसरी पाक्दैछ माछा। अनि फेरि आगोमा फेरि हरियो मकै नि पोल्दै हुनुहुन्छ हाम्रो लागि। छोरोले फेरि उता काँक्रो खाँदैछ, सासु आमा कसिएको कसी।
ठन्डाको मान्छे
अझ यति बाँकी छ साथीहरू, छैन अब धेरै त, मात्र यति बाँकी छ। हामी सासूबारी कसिएको कसी छौँ, मामा ठ्याक्कै सासूबारी कसिएको कसी। आज त हामीलाई त ठ्याक्कै लाए जस्तो गरेको क्या मकै पोख्ताउन त। माछा, तिते करेला, आलुको तरकारी, काँक्रो चाहिँ म खान सुरु गरेँ।
भात खाने
मकै सकियो पोख्ताएर। आजको सबै यो तरकारीहरू जुटाइदिनु भएकोमा सबै मेरो इष्टहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मजाले खाँदैछु है साथीहरू।
कति पिठो हो। त्यो गर्नु मासु माछा फ्राई।
मलाई पुछिदिनु, पुछ। राख्नु म शान्त बस्छु।
ट्राउट माछा तारा खोलाको पानीमा।
लाउँछ बाबा, एकदम लाउनु कसले राम्रो बनाउने।
हात
चार चार हो त। ए हो, यस्तो गर्ने अनि यसलाई यस्तो बतार्ने,
मिठाई बनाउँदै नै
भनिदिनु भन्नु न, यस्तो
मलाई नै आउँछ मम्मी।
बताइ मेसिनले बनाउँछ हौ।
बतार्ने, एउटालाई कता बतार्ने हो त?
त्यस्तो होइन मम्मी, मुनि भात छिराउने हो क्या, त्यो
बजाएर हाल्नु हो त्यहाँभित्र।
म त बिर्सेँ।
कसका पाएर जस्तो गर्ने हो।
यस्तो यता आउँछु, यस्तो, अनि यस्तो गाँठो पार्ने, यस्तो
भएर मैले मकैको यहाँ जोत्ता बार्थेँ मैले उत्तिखेर खोक्ने म जोत्ता बारेको उत्तिखेर
यस्तो। आजकल त मकै नहुन्छ छोरी।
बलि त्यस्ता
भकारिया मकै थियो चोयाको भकारियामा आउँदा त
जोत्ता बार्थेँ।
ब्यास बाबाको घर आउँदा त यस्तो उता देखाइदियो,
यस्तो हस्तो बनाउने
बाह्र चौध मैले यहाँ थाराबाट कोठमा कुटी
यी हुम्ला हाल्ने यहाँ।
यस्तो गराएपछि यस्तो गराउने के गराउने
यस्तो रातभरि
जान त भिडियो खिच्नु म गराउँछु,
होइन क्या, हेर्न न
आएर
जान त
म यहाँ सिक्छु।
फेरि अब मकैमा झिक्दै
यस्तो बनाउने अनि यस्तो गरेर
जुलो नसम्ने त कोक्ने मकै
यहाँ भित्र हुम्ला हाल्ने हो क्या, यस्तो गरेर यी यस्तो गराउने यी यस्तो बनाउने यस्तो बनाउने
हो, अनि घुमाएर
भित्र छिराइदिने
त्यो तान्ने बेलामा लामो हुन्छ क्या मेरो।
त्यो लामो बनाउनु पऱ्यो होला, यस्तो बनाइदिएको हो।
ल बनाएर देखाउनुहोस् त, कसरी बनाउन सक्नुहुन्छ हजुरले।
देखाउँछु।
भएन भएन भएन।
अचतेको क्या त्यहाँ मारेर। खै कान्छीले बनाएको, कान्छीको त लामो भयो लुरुङ लुरुङ, तपाईँको त लुरुङ लुरुङ भयो।
बनाउनु
अघि जान्नु भएको थियो अरे त।
बिसरे पोहोर बनाए जस्तो लाग्छ। चैती मकै बनाएको
झारको रस खान्छु छमेली झारको रस यसो झर्किनमा आइहाल्यो
मलाई गहनाको न सब गर्छ।
कोचारेर क्या त्यहाँभित्र अब बटारेर क्या पहिला यो माथिको यस्तो फन फन
झारको रस
बताउनु लाग्छु छिराउनु लाग्यो।
फन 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 बता,
आफूदेखि त्यहाँनिर बनाएँ।
अनि त्यसरी कोचार्ने रे, अनि तान्ने।
नौ दुख्छ यो त।
पाँच देखि त सकन त्यहाँ बस्छौँ मैले
खै होइन
जोत्ता बार्छु
होइन।
मैले त्यो तल झामरो नाप्दा नि
यस्तो साथीहरू, यस्तो, अनि यस्तो राखेर यसलाई यस्तो यस्तो गरेर यस्तो यसलाई यस्तो कोचारेर अनि यस्तो गरेर यसलाई यसरी तान्ने हुन्छ क्या, यसरी भयो त। ल बन्यो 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 बन्यो। मैले त धेरै बनाएर रहेछ क्या पहिला त, यता अनि धेरै राख्ने, 4 5 5 6 त राख्ने, अनि त्यसपछि त बनाउँदाखेरि त यो त यस्तो तान्दा त एउटा यता लामो आउने, यता लामो छोटो हुन्थ्यो का भन्ने कान्छा किन हो त्यस्तै आउँछ भित्र त। भाइरल भन्ने के हो अहिले? ओहो त्यो त म बिचको तलामा आइपुगेँ। मैले बिउको लागि, मेरो बारीमा लगाउने बिउको लागि यति आलुहरू प्याक गरेर राखिसकेको छु। अनि है साथीहरू, यो तरकारी खाने हो, यो 4 बोरा फेरि बिक्रीको लागि हो। माथि पनि राखेको छु 4 मुठी बिक्रीको लागि बिउ होइन साथीहरू। हाम्रो आँटीका साथीहरू, मुसा डुल्ने आँटी यस्तो अवस्थामा छ। यो काँडे मकै एकदम फुला उठ्ने मकै हो होइन। हाम्रो घरतिर काँडे मकै भन्छौँ साथीहरू। यो चैतमा नै हो, चैतीमै भन्छौँ, चैतमै लगाएको भने यस्तो बनाएको छौँ। यता फेरि माथितिरको पहिल्यै चैतमा लगाएको मकै यसरी झुन्डा छौँ साथीहरू होइन। अनि फेरि यतातिर फेरि यो नराम्रो कुयौता हो, कुयौता मकै, यो भर्खर मैले लिएर आएको मकै हो। सिमीको अवस्था देख्न सक्नुहुन्छ, यी यस्तो छ पुरै उम्रेर। अस्ति रिस उठ्दै भनेको थिएँ मैले, रिस उठ्यो भन्थेँ नि, त्यो सिमी पछि टिपेको सासूले है साथीहरू। ल त्यही हो साथीहरू, सासु आमाले यस्तै लगेर राखिदिएँ मैले, झुन्डाउँछु त भन्नुहुन्थ्यो होइन, तर चाहिँ मैले चाहिँ यहाँ झुन्डाइदिनु पऱ्यो भनेर यो चाहिँ अब चाहिँ मुसा डुल्न पाउनु भयो साथीहरू मेरो घरमा होइन। Thank you साथीहरू त्यो कमेन्टको लागि। सो thank you भन्न चाहन्छु फेरि पनि। मुसा डुल्न पाउँछ कति भाग्यमानी भन्ने थियो, म आफूले भाग्यमानी ठान्दछु किनकि यसरी खेतीपाती गरेर भित्राएँ होइन, आफ्नै भकाडीमा राखेँ। यसरी राखेँ भने मैले के गर्छ त, मुसा डुल्न पाउँछ। मुसा डुल्नु भनेको त भाग्यमानी हो कि। जस्तै बिरालोले भन्छ अरे है, एउटा त्यो थियो कि उखान थियो के अरे, धनी घरमा बस्न पाउँछु पाएँ म कति खुसी हुन्थेँ भन्छ अरे क्या कम्मलमा सुत्नको लागि। अनि कुकुरले भन्छ अरे फेरि ठुलो परिवारमा बस्नु पाए त सबैको एक एकवटा थाल चाटेर भए पनि म कस्तो हुन्थ्यो भन्छ अरे क्या। त्यस्तै हो क्या साथीहरू। आफूलाई म भाग्यमानी ठान्दछु, मुसा डुल्न पाउँछ अब मेरो घरमा अन्नको बिचबिचमा साथीहरू। किनकि यो प्रसङ्ग कसरी चले हो भन्दा साथीहरू, जति पनि हाम्रो भ्रष्टाचारीहरू है, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिहरू होइन आफ्नो महलमा राख्ने त्यसका कटुटहरू होइन को कुरा चल्दाखेरि हो साथीहरू, त्यस्तो कुरा प्रसङ्ग चलेको। हाम्रो त न कसैको भ्रष्टाचार गर्नु, न कसैलाई कसैसँग लुटेर ल्याउनु, आफ्नै दुःखले गरिरह्यो नि त यो त होइन हामीले। त्यही साथी जति मन्थन मन्थन गरे पनि यति भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला, भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु साथीहरू। बाई।